एभ्रिवान, नमस्ते, welcome back to my channel. हजुरहरूले देखिरहनु भएको यो दृश्य चाहिँ पशुपतिनाथ मन्दिरको हो र यो चाहिँ विश्वमै सबैभन्दा पावरफुल शिवजीको मन्दिर भनेर पनि प्रख्यात छ। र यहाँनिर चाहिँ हामीले के के अवलोकन गर्यौँ र कसरी यहाँसम्म चाहिँ हामी पुग्यौँ भनेर पुरै भिडियो लिएर आएको छु, पुरै भिडियो हेरिदिनु होला। त्यसै गरी समयको अभावले सबै ठाउँ घुमेको छौँ, कहाँ कहाँ के के घुमेको छौँ भनेर म सबै देखाउँछु डिटेलमा है। सबैभन्दा सुरुमा चाहिँ हामी झापादेखि काठमाडौँको बस यात्राबाट सुरु गर्दैछौँ र हामीलाई चाहिँ पुऱ्याउनु भाइ भाउजूहरू सबै आउनुभएको छ।
हामी चाहिँ बिदा गर्ने गाइस, यस्तो धुत्रे भएर।
ए भाइले त बिदा, भाइ त जाने होला होइन सँगै? ए हो रहेछ।
कता जानु आँट्यो?
काठमाडौँ।
काठमाडौँ, काठमाडौँ।
काठमाडौँ राजाको गाउँ।
ल भेना कता जानु हुने?
काठमाडौँ।
मात्रै?
रकेट के भयो अरे? खै आ ल बस्दै गर्नु है, हामी गएको।
यता यता चाहिँ चिसो त यता चाहिँ के भन्दैन
हँ? लाउरेनी चाहिँ यता हो, लाउरेनीको तर्फबाट। ल लाउरेनी र अरबेनीलाई हेर। हजुर हजुर, धन्यवाद, बाई बाई।
करिब 12 घन्टाको यात्रा चाहिँ हाम्रो सुरु भइसकेको छ र हामी चाहिँ रकेट बसमा चढेर हाम्रो यात्रा सुरु गर्दैछौँ गाइज।
मैले तिमी
फाइनली 10 घन्टाको यात्रापछि चाहिँ काठमाडौँको छेउछाउ पुगेको छौँ र गाइने दाईहरूले चाहिँ सारङ्गी रेट्दै गीत गाउनु हुँदैछ र यो चाहिँ पहिला पहिलादेखि नै यसरी नै गीत गाउने माग्ने भएकोले गर्दाखेरि चाहिँ यो गीत बज्न थालेपछि चाहिँ अब चाहिँ काठमाडौँको छेउछाउ आइपुग्यो है भन्ने जस्तै आभास हुन्छ। र म चाहिँ भिडियो बनाउँदै थिएँ, सबै थाकेर हैरान छन्। हामी चाहिँ बाटोमा के के खाजा खायौँ त्यो चाहिँ देखाउनै मैले खिच्नै बिर्सिएँ। हामी बस्ने होटेल आइसकिसक्यो गाइज। अब चाहिँ हामी चेकिङ गर्दैछौँ।
यो र खानु न, खानु न जुस। खाइस्यो खाइस्यो, खाइबक्स्यो। यस।
आमा, बहिनी, छोटु सरकार र मेरो चाहिँ काठमाडौँको यात्रा रहेको थियो। मैले चाहिँ भन्नु बिर्सिरहेको रहेछु।
हजुर।
मैले बटन दबाउँदा
आउँदैछ त।
कति नम्बर जाने? आउँदैन त।
यो चाहिँ हाम्रो के लगाएको छ कि छैन?
हाम्रो चाहिँ रुम यो छ गाइस। आइए आइए।
आमा एकछिन यहाँ बस्नु, ढोका लक लाग्छ होला त्यहाँ भनेर खोलेको छु। ए, यो चाहिँ ठुलो रहेछ फेरि।
ऊ त्यत्रो चाहिँ हुनु पर्यो नि, यो ठुलो खाट चाहिँ नि।
सबैजना सावर गरेर सफा भएर अब चाहिँ निस्किन लागेको है।
रेडी भएको अवस्था, रेडी। यता हेर, यता हेरिदिनुहोस्। रेडी भएर चार्जर पनि टुकुस गरेर पड्कियो।
दुइटै।
अनि एउटाको त खुट्टै छैन। अब हामी निस्किन आँटेको गाइज। बाहिरको भ्यू चाहिँ यस्तो देखिएको छ होइन। अहिले चाहिँ हामी सुरुमा बौद्धतिर हुन्छ कि पशुपति हुन्छ, कहाँ हुन्छ, अब जाने हो। चाहिँ काठमाडौँको भ्यू हो। फाइनल्ली नानालाई पोर्चुगलदेखि छुटेको 1.5 वर्षमा भेट भयो नानासँग, आमासँग पनि भेट्ने मौका मिल्यो। ल ज्वाइँ साहब, फलो मी भन्नु न नाना।
सरप्राइज, हामीले चाहिँ नानालाई भेटिसकेको छौँ र हाम्रो काठमाडौँ छिटो छिटो आउनुको मूल कारण भनेको चाहिँ नानालाई पनि भेट्नु हो, किनभने नाना चाहिँ बेल्जियम बस्नुहुन्छ। अनि हामी छुट्टिएको चाहिँ 16-17 महिना भइसकेको थियो र नानाले चाहिँ राई सोसाइटीको मायाको चिनो वाबुक र सबै ल्याइदिनु भएको थियो र स्वागत पनि गरिरहनु भएको थियो। अनि कुलुङको हो यो चाहिँ भनेर विशेष कुलुङ जातिमा चाहिँ प्रयोग हुन्छ भनेर लगाइदिनु हुँदै थियो। नानाले चाहिँ सबै सुनाइरहनु भएको थियो, तर यो चाहिँ पार्लरमा भएकोले गर्दाखेरि ब्लवरको साउन्डले चाहिँ आवाज मजाले नआएको कारणले गर्दा मैले चाहिँ भोइस कभर गरिदिँदैछु। मैले चाहिँ ट्राई गरेको तर एकदमै डिस्टर्बिङ साउन्ड आएकोले गर्दाखेरि फेरि भोइस कभर गरेँ। नाना चाहिँ एकदमै खुसी हुनुहुन्छ। अनि हामी चाहिँ हतारमा आएकोले गर्दा नानालाई चाहिँ मायाको चिनो केही पनि ल्याइदिनु पाइएन, तर नानाले चाहिँ मलाई गिफ्ट पनि ल्याइदिनु भएको रहेछ अनि स्वागत पनि गर्नुभयो। नानासँग भेटेर एकदम खुसी लाग्यो। अनि मैले चाहिँ कपाल पनि काट्नु पर्यो, एकदम चिसो लाग्छ जतिखेर पनि। अहिले भोइस कभर गर्दा पनि टन्सिल भइरहेछ, त्यही भएर अहिले कपाल चाहिँ काटिरहनु पर्यो। अहिले 1-2 वर्ष चाहिँ नपाल्नु पर्यो भन्ने हिसाबले हामी चाहिँ सिधै पार्लरमै भेट भएको थियौँ। अनि हाम्रो सरकारले चाहिँ पेडिक्योर गर्छु, मैले चाहिँ कपाल काट्छु भन्ने हिसाबले चाहिँ हामी सिधै पार्लरमा गएको थियौँ। अनि यो पार्लर चाहिँ हाम्रो नानाको साथीको रहेछ बौद्धमा, त्यही भएर हामी चाहिँ पहिला सबै गरौँ अनि बौद्ध दर्शन गरेर पशुपति दर्शन गर्न जाउँ भन्ने चाहिँ हाम्रो सल्लाह भयो। देख्न सक्नुहुन्छ यो चाहिँ भदैनीले आफ्नै हातले बुनेको, हाम्रो भदैनी चाहिँ एकदमै ट्यालेन्ट हुनुहुन्छ। अनि मैले चाहिँ गिफ्ट एकदम खुसी भएर पोका पार्दैछु। यो चाहिँ पोर्चुगलै गएर लाउँछु, यहाँ चाहिँ लाउँदिनँ भन्दैछु। अहिले जाडो पनि छ नि त।
राम्रो छ।
मेरो चाहिँ कपाल काट्नुको लागि हेयर वास हुन थालिसकिसक्यो। मैले चाहिँ डिजाइन हेर्दैछु कस्तो खालको कपाल काट्ने हो भनेर।
आमा र बहिनी यसो खिचिराख्नु पर्यो, किनभने पछि खान्डुमाले एडिट गरेर उसको ब्लगमा हाल्छन्।
नानाले चाहिँ मेरो लागि भ्लग हुन्छ भनेर चाहिँ पुरा भिडियो बनाइदिनु भएको छ, किनभने छोटु सरकारले चाहिँ बनाउनु हुन्न क्या भिडियोहरू, त्यही भएर नानाले नै बनाइदिनु हुँदैछ। अनि मैले चाहिँ कलर चाहिँ लगाउँदिनँ, कपाल मात्रै काट्छु, कलर लगायो भने ड्यामेज हुन्छ, स्याहार्नु सक्दिनँ भन्दैछु। अनि यो चाहिँ हाम्रो छोटे सरकारले पेडिक्योर गर्ने अरे, त्यही भएर रेडी हुनुहुँदैछ पुरा पेडिक्योर गर्छु भनेर। मक्खै हेर्नु न, त्यहाँ मक्खै परिरहेछ नि कोही कोही मान्छे। टाइम पनि हेर्दैछ, बा ढिलो हुन्छ कि भन्दैछ, कतिखेर सक्ने हो भन्दैछ।
किन राख्नु पर्यो? अलि अलि माथि। पछाडि त लामै हुन्छ फेरि।
क्यामेराम्यानलाई पनि देखाउनु पर्यो।
फाइनली गाइज भेट भयो दिदी बहिनीको।
भेना उठेकै छैन नि त्यति बेला। मलाई काट्यो भने चाहिँ कहाँ म काम गर्नु आएको यहाँ नेपालमा।
अनि अस्ति अनि मै काट्छु भन्नुहुँदै थियो अनि अब
नै।
मै काट्छु भन्नुहुन्छ। मै काट्ने हो। बेल्जियम बोलाउनु हुँदैछ कपालमा। नाना, अब म आउँछु नि बेल्जियम।
ल।
किन भन्नु त? गाडी बेल्जियम मात्रै छोडिसक्नु होला।
हो।
ए आमाहरू केही नखाइ आएको, म त चटपटे स्कुलको दरा।
लस लुक्समा त जुरेको रहेछ नि।
हाम्रो नाना चाहिँ ल्यासेस लाउनु सुरु गरिसक्नु भइसकिसक्यो अनि म चाहिँ त्यहाँ गएर कपाल काटिसकेर गफ लगाउँदैछु।
यता हेर्नु न मोहित, यता हेर न कान्छी, कस्तो लागिरहेछ त, कस्तो महसुस भइरहेछ फेरि पनि मसँग बौद्ध घुम्नु पाउँदा? के अरे, के भन्छ? हँ? अनि के भन्यौ तिमीले?
यो चाहिँ बौद्धको मेन गेट हो। यताबाट
ज्वाइँलाई इन्डियन हो भन्यो अरे। उयो टिकट काट्नेले होला नि। ऊ देख्यौ, सिङ्गिङ बल देखाएको नि।
यसरी जाउँ अनि यस्तो आएर ऊ यहाँनिर छिरौँ।
मेरो पनि खिचिदिनु नि कसैले।
ल।
ओहो, कस्तो भइरहेछ त बौद्धको?
कस्तो भइरहेछ त? हिँड्नु मेरो अगाडि।
हजुरहरूले देखिरहनु भएको यो चाहिँ बौद्ध हो र यो चाहिँ बुद्धिस्टहरूको सबभन्दा पावरफुल टेम्पल हो। त्यही भएर सबै बुद्धिज्म धर्मावलम्बीहरू चाहिँ देख्न सक्नुहुन्छ कति धेरै आइरहेछ टुरिस्टहरू। हामी पनि घुम्दैछौँ।
ल, यो चाहिँ भित्र जाने गुम्बाको भित्र जाने ठाउँ। यस्तो। घन्टा ढिलो छ होइन बेल्जियम? ढिलो कि छिटो? त्यसो 7 बज्यो, 9 बज्यो, 9मा काममा जानुभयो। रोसियोतिर है गाई जाने, बङ्गाली गल्लीतिर हौ। बौद्ध चाहिँ
हामी चाहिँ बौद्धमा बसेर कोल्ड ड्रिङ्क्सहरू, खाजा नास्ताहरू खायौँ, एकछिन गफ गरेर बस्यौँ सबैजना। हामी चाहिँ बौद्ध एकछिन बस्यौँ, रमाइलो गऱ्यौँ, घुमघाम गऱ्यौँ। फोटो चाहिँ खिच्यौँ कि खिचेनौँ थाहा भएन, किनभने सबैजना रुगा मार्गी टन्सिल लागेर बिमारी होइन, त्यस्तो भइरहेको थियो सबैलाई क्या, रमाइलो गर्ने मुड चाहिँ थिएन। तर नाना भेटेर एकदमै खुसी भइराखेको थियौँ। अब चाहिँ हामी पशुपतिको दर्शन गर्न हिँड्यौँ।
हामी चाहिँ पशुपति छिर्ने ठाउँमा छौँ।
आजकल त सिस्टम पनि कस्तो भएछ।
जाँदैछौँ।
यसो चाहिँ यहाँ राख्नुपर्छ।
पर्दैन भनेर नानाले चाहिँ गाइड गर्नुभएको अरे।
भेनाको खुट्टाको नङ हौ भेनाको। ए अन्त देखाउनु भयो गऱ्यो भन्दा होइन।
अनि सक्स लगाउनु थियो नि।
अनि मन्दिर कति उयो भयो, खुट्टा धोएर मजाले पैसा
पहिला एकचोटि जनता आएको पनि धेरै
मन्दिरमा खुट्टा धोएर सफा गरेर आएको अरे ज्वाइँले क्या। हँ
पहिला त अर्कै जस्तो लाग्थ्यो।
होइन, ऊ यहाँबाट आएको नि त हामी पहिला।
उतापट्टिबाट। अन्त अनि
ल हामी चाहिँ पशुपति आइपुग्यौँ। यहाँभित्र चाहिँ मन्दिर छिर्ने ठाउँ छ, त्यहाँ चाहिँ दिँदैन। यो चाहिँ आँगन हो है। यता चाहिँ हवनहरू हुँदो रहेछ,
देमा आउनु।
हवनहरू हुँदैछ। यस्तो छ ठाउँ। ल तिमी पनि देख्दैछौ, हेलो हेलो। आमा पनि देखिँदैछ, भान्जी पनि, म पनि देखिँदैछु। कस्तो देखिँदैछु नि।
खुट्टा निको भएको छैन हेर न अन्त सुन्निएर।
त्यो नङ पालिस देखाएको नि उसले, नङ पालिस लगायो भनेर नङ पालिस देखाएको हो।
अँ हुन्छ, यहाँ हेर्नु कस्तो त्यो डाब भएर अहिले नङ पनि यहाँ नङ पनि देखाउनु न, यस्तो बुढी मान्छेको यस्तो।
अन्त
लगाउनु
भेना खुसी हुनुहुन्छ?
माया गरेको अरे।
कति हो?
कति खुसी हुनुहुन्छ तपाईँ? पहिला हामी उताबाट आउँथ्यौँ नि त बहिनी, उताबाट आउँथ्यौँ कि पहिला, अनि पहिला त यस्तो थिएन त भन्दैछ बहिनीले।
अँ त्यही होला। तलबाट उताबाट चाहिँ आयौँ होला।
तलबाट पशुपतिको दर्शन।
मन्दिरको एन्ट्रेन्स यो दाइले पिक्चर मागिरहेको छ यसको।
म गरिदिन्छु जाँदा तिम्रो पनि। अहिले टाढै जाने त? कहाँ हिँडेको हौ? टाढै?
टाढै हो, राजाको गाउँ आएको।
कस्तो राम्रो देखेको। मलाई पनि भरे फेसबुकतिर हालिदिनु। कहाँ जानुभयो भेना? म भेनै देख्दै छुइनँ त नि। ए के गर्नु अब? भयो थोरै।
अझ 2-3 किलोमिटर त। यता हेर त, नमस्कार गर्नु दुईजना साली भेना भएर। ओहो हुन्छ। ए म त्यहाँबाट कडा। यही त हो पावरफुल ढोका, यही हो मेन ढोका। हामी भित्र चाहिँ गयौँ, दर्शन गऱ्यौँ, सबै गऱ्यौँ, तर फोटो भिडियोहरू चाहिँ लिन पाउँदैन, किनभने यहाँदेखि भित्र चाहिँ पुलिसहरू बसेको हुन्छ अनि फोटो भिडियो खिच्न चाहिँ मनाइ हुन्छ। यो अहिले देखिरहनु भएको चाहिँ नन्दी, नन्दी पछाडि चाहिँ चाँदीको ढोका देख्नुहुन्छ। पशुपतिमा चाहिँ चारवटा ढोका छ चाँदीको।
दाजुको दाढी यति छ नि पुरै। हेर है, क्यामेरामा देखिन्छ।
देखायो भने देखिन्छन्, देखाएन भने देखिँदैनन्। Hello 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 hello.
गाली गर्दा तिम्रो के भन्ने
अनि बसौँ ल भनेर सल्लाह गर्ने पो त, बस्छु म भनेपछि त।
अनि म एक्लै बस्ने हो।
ल यो स्ट्रक्चर हेर्न सक्नुहुन्छ, यो चाहिँ इँटाको यस्तो हुन्छ है। यो चाहिँ पशुपति बाहिरको हो है, त्यो पत्थरले बनेको हो तिनीहरू चाहिँ। परीक्षा देऊ नेपाली भएको। बुढो,
चस्मा लगाएर
म नेपाली, यसो भन न, म नेपाली छेत्री हो, घर मेरो बुटवल हो। यता हेर त, यता हेर न।
भिडियो बनाउन मना गरेर
कहाँ?
देखेर अब फोन देखेर
आर्यघाट, यो चाहिँ आर्यघाटमा मान्छेहरू जलाउँदैछन्। यो चाहिँ बागमतीको नदी। आमा मोही त्यता हेर्नु दुईजनाले। हैसे हैसे। ज्वाइँले चाहिँ सासूलाई पक्रेर लाँदैछ है, हिँड्नु सक्दैन, घुँडा ल्याउँदैन भनेर माया गर्दैछ बुढी मान्छेलाई।
जादु।
बजरङ्ग बलीहरू चाहिँ यतानिर छन्।
के 2 दिन भयो क्या?
थाक्यो?
तल र माथि मात्रै पुऱ्याएँ, हेर्ने ठाउँ मात्रै पुऱ्याएन।
अनि हिँड्नु सक्दैन।
मौसम तात्नै लाग्छ।
त्यही भएर मन्दिर धाउँदाखेरि मनबाट हिँड्ने हो, मनबाट मन निकालेर, नत्र भने चाहिँ यस्तै सड्किन्छ मड्किन्छ। ए यत्रो टाढो हिँड्नुपर्ने यस्तो त्यस्तो भन्यो भने चाहिँ त्यस्तै हुन्छ। यता आउनु यहाँ। यो चाहिँ आर्यघाटमा मलामीहरूले मान्छे मरेको बोक्ने बाँसको देख्न सक्नुहुन्छ। यस्तो यस्तो भएर छ। त्यो चाहिँ पशुपति मन्दिर।
पशुपति मन्दिर हो यो, देखिएको छ नि ठुलो चाँदीको ढोका, ढोका छ यहाँ।
यो है चाँदीको ढोका भनेको अघि देखाएको चाहिँ एउटा ढोका हो, यो एउटा ढोका हो चाँदीको। अबि तिमीले के पो गर्यौ, कहाँ पो पुग्यौ? यो पशुपतिमा चार ढोका चाँदीको भनेको चाहिँ यो सुनको गजुरको भनेको चाहिँ गजुर भनेको शिर हो। यो चाहिँ शिवजीको शिर, पशुपति मन्दिर। यो चाहिँ बागमती खोला, पहिला चाहिँ यहाँको पानी खान्थ्यो अरे। त्यो मान्छे जलाउँदैछ, आर्यघाट उता पनि जलाउँदैछ एकजना। पशुपतिको दर्शन गरियो अनि भित्रको कुराहरू चाहिँ हामीले खिच्न पाएन, किनभने त्यहाँनिर अलाउड हुँदैन फोटो भिडियोहरू लिनलाई। त्यो भएर सम्झनाको लागि केही तस्बिरहरू चाहिँ हामीले लियौँ। अनि नाना पनि हामीलाई छोडेर जानुभयो। त्यस पछाडि चाहिँ हामी लिभिङ गड बस्ने ठाउँ काल भैरवको ठुलो मन्दिर जाँदैछौँ। यो अब नेक्स्ट भागमा हेर्नुहोला, त्यो चाहिँ मैले एडिट गरेर केही समयपछि लगाइदिनेछु। Stay healthy, stay safe, bye bye, take care. Next भ्लगमा भेटौँला।